इन्डिया गेट जुन चाहिँ एकदम सुन्दर रहेको छ। र आज दिनभरि हाम्रो यहाँ नै बित्छ होला, भोलि हामी काठमाडौँ फर्किने अन्तरामा हुने। र भर्खरै हामी यहाँ राष्ट्रपति भवनभित्र गएर आएका थियौँ र अहिले हामी फेरि
ए कति दिनपछि
पिएमको घरमा जाँदैछौँ। र हामीलाई यहाँ केही खाजाहरू पनि दिएको छ, जसमा छ केक, फ्रुटी, बिस्कुट, लेज, यस्तै यस्तै छ।
ए यता। हजुर, नेट स्लो छ क्या, खुल्लै छ हटस्पट त, कनेक्टेड छँदैछ त अझै।
र त्यहाँभित्र मोबाइल लान अलाउड थिएन, जसकारण केही भिडियो फोटोसोटो खिच्न पाइएन र फोटो उनीहरूले खिचेको पछि दिन्छन् ग्रुप फोटो।
स्लो हो। छैन, एकछिन मैले देखाउनु।
र मेरो भाइ के बोल्न चाहन्छ?
धेरै दिनपछि फेरि देख्न पाइयो, खुसी लागेछ।
अर्को बिजी म्यान।
यति चाँडै, यति चाँडै, यत्रो दिनपछि भएपछि त अलि हुनु धेरै फेरि।
तिम्रो
हजुर,
र यो रहेको छ राष्ट्रपति भवन पछाडिबाट हामी अघि भर्खर यहीँभित्र गएर आएका थियौँ र यहाँभित्रको वातावरण एकदमै रमाइलो रहेको थियो, जुन अब छैन।
खुल्लै छ, स्लो चलिरहेको क्या नेट, खुल्लै छ, खुल्लै छ। बाँदर दाइ, मोबाइल ल्याउनु, मोबाइल ल्याउनु, मोबाइल ल्याउनु। बाँदर त के देख्नु यहाँ अरू जनावरहरू।
र यति भन्दै जय नेपाल।
हजुर, ओके।
र अहिले 6 बजेको छ इन्डियन अनुसार र आज हामी प्रधानमन्त्रीसँग भेट गरेर आएका छौँ, नरेन्द्र मोदीसँग। उहाँसँग भेटघाट यस्तो रह्यो कि मानौँ कि प्रस्तुति गर्न सकिँदैन। हामी सबै रसिया, कजाकस्तान, भियतनाम सबै 10 जना 10 देशका क्याडेटहरूलाई लाइनै बसाइएको थियो र उहाँ आएर थचक्क बस्नुभयो, फोटो खिच्यो, थचक्क बस्नुभयो, फोटो खिच्यो, थचक्क बस्नुभयो, फोटो खिच्यो। मानौँ कि मेरो फोटो आयो कि आएन। र यो जुन हामी भवन देख्न सक्छौँ, यो चाहिँ यहाँभित्र थियौँ हामी, यहाँभित्र मोबाइल लान अलाउड थिएन। तर यो चाहिँ जहाँसम्म सुनेका हौँ त्यो यो भवन चाहिँ प्रधानमन्त्री बस्ने होइन। र अहिले हामी फेरि एनसिसी क्याम्पतिर फर्किने तर्फ छौँ र हाम्रो भोलि परेड पनि छ। भोलि परेडपछि हामी पर्सि एक दिन रेस्ट गरेर हामी पर्सि जाने हो
होइन, निकर्सी
निकुर्सी। त्यही त, आज कति तारिक आज
27।
आज 27, 20, 20, 30। हामी एक दिन रेस्ट गरेर अनिखेरि फर्किन्छौँ। र जय नेपाल। टाढा। र अहिले हामी यहाँ खाना खानको लागि आइसकेका छौँ र आज 28 जनवरी र अब आज हाम्रो खाना रहेको छ अन्डा, रोटी र तरकारी। र आज के भएको थियो भने हामी मोदी र्यालीमा गएका थियौँ र त्यहाँ धेरै रमाइलो भयो, तर त्यहाँ हाम्रो मोबाइल लान अलाउड थिएन, जस कारण चाहिँ केही रेकर्ड पनि छैन र केही फोटो होला जुन हामीले पछि प्राप्त गर्नेछौँ। र यो व्यक्तिको बारेमा केही भन्नु पर्दैन। र हाम्रो यहाँ धेरैजना साथीहरू छन् र अहिले इन्डियन टाइम अनुसार 2 बजेको छ र यसपछि हाम्रो भोलिको नि केही प्लान त्यति रहेको छैन। र र हाई।
अहिले चाहिँ हामी टिभी रुममा छौँ होइन, अनि टिभी हेरिरहेको छौँ।
र अहिले हामी ढिसुमा आइरहेको।
ढिसुमा आइरहनु लाग्छ। को हिरो ढिसुमा?
वरुण धवन।
ए भल डान्स छ क्या अरे होइन यसमा त?
जोन अब्राहम। Action film.
Dance गरेर लाग्यो भने।
र आज हाम्रो केही पनि प्रोग्राम छैन होइन?
छैन, आज सक्यो सबै।
सक्यो, सब सक्यो। र अब हामी भोलि सपिङको लागि दिल्ली इन्डिया गेट घुम्न जान्छौँ होला। अनि त्यसपछि India Nepal, returning to Nepal. र यहाँ हाम्रा कजाकस्तानका सबैजना मित्रहरू हामी देख्न सक्छौँ। र
सही लाग्छ बिहान।
हामी अहिले इन्डिया गेटमा छौँ र विथ our group. र हामी यहाँ हाम्रो अगाडि पनि अरू ग्रुप रहेका छन्। र अहिले हामी बिहान 8:30 बजी, 7:30 बजीतिर हाम्रो ब्रेकफास्ट भएको थियो। आज लन्च हुँदैन र केही सपिङको लागि पनि ल्याइएको छ। र यहाँ हामी देख्न सक्छौँ इन्डिया गेट, जुन चाहिँ एकदम सुन्दर रहेको छ। र आज दिनभरि हाम्रो यहाँ नै बित्छ होला। भोलि हामी काठमाडौँ फर्किने अन्तरामा हुनेछौँ, त त्यसैले घुम्न पाउने छैन। र यो रहेको छ यहाँको रोमाञ्चक दृश्य, इन्डिया गेट। र यहाँ मेरो बलि पार्टनर नि छ, जसो बलि चढाउन बाँकी नै छ।
सताए मैनू क्यों।
र अहिले यहाँ 3:30 भएको छ इन्डियन टाइम अनुसार। र अहिले हामी भर्खरै एम्बियन्स मलभित्र गएका थियौँ र त्यहाँ हामीले केही सामान पनि किन्यौँ। र यही मलभित्र हामी गएका थियौँ, एम्बियन्स मल। धेरै रमाइलो थियो। र अहिले हामी फेरि एउटा कुनै सामान किन्ने ठाउँ त्यहीतिर जाँदैछौँ, जहाँ चाहिँ अलि सबै सामानहरू सस्तो पाइन्छ। र त्यसपछि हामी डिजिएलसी जान्छौँ, खानासाना खानेछौँ। र त्यसपछि रेस्ट भनौँ। र इन्डियामा हेरिकन नेपालमा केही पनि फरक जस्तो लागेन, त्यहाँदेखि हामी प्राइसमा पनि हेर्न सक्छौँ, सबै कुरा उयो छ। मोबाइलदेखि लिएर लाउने लुगादेखि लिएर खाने चक्लेटहरूमा चाहिँ के फरक रहेछ, त्यही भएर हामीले चक्लेट चाहिँ धेरै किनेका छौँ।
चक्लेटको मात्रा चाहिँ धेरै भयो। यो के हो? ग्राउन्ड ONGC Deendayal Urja Bhawan.
Oh my god.
र यिनीहरू मेरा र आज हाम्रो करिब करिब अन्तिम दिन रहेको छ र भोलि बिहानै हामी यहाँबाट हिँड्नेछौँ। र आज चाहिँ हाम्रो भियतनाम र मालदिप्सको साथीहरू चाहिँ छुटेर जाँदैछन् आज बेलुकाकै फ्लाइटबाट। र अन्तिम यो आजको हाम्रो अन्तिम डिनर जुन हामी आज यहाँ लिँदैछौँ। र आजको मेनुमा रहेको छ रोटी, माछा र केराउ। र यो रहेको थियो जुन हाम्रो डाइनिङ हल। र म मेरा केही भियतनामी साथीहरूसँग भेटाउन चाहन्छु। Hey Jum,
Oh, hello.
say something. This is for remember.
Okay, this unforgettable time. I will miss all of you guys, and I think the world is small enough for us to meet each other again. Love you.
And hey Ken, say something.
What do you want me to say? Yeah, say something. I can say something.
Anything.
Hello, Nepal. I'm Ken from Vietnam, and I love you.
Okay. Daisy, do you want to say anything?
I have to do no, but I wanna miss you. I will miss you.
Okay. Thank you. Say something.
Hi, I'm gonna miss you. I don't have something to say.
र आज हाम्रो यहाँ अन्तिम दिन रहेको छ र अहिले इन्डियन टाइम अनुसार यहाँ 7 बज्यो। र आज हामी यहाँ बिहानको ब्रेकफास्ट हेर्न सक्छौँ। ब्रेड, अन्डा, चिकन, भेजिटेबल्स, कर्नफ्लेक्स। र अब एकैछिनमै हामी अब निस्किनेछौँ 8 बजीतिर। र अब 12 बजेको फ्लाइट रहेको छ। नरमाइलो लागिरह। र यो थियो हाम्रो जुन डाइनिङ हल। र अहिले यहाँ करिब 8 बजिसकेको छ र अहिले हामी जाने क्रममा छौँ। र आज यहाँ सबै बिदाईको माहौल चलिरहेको छ जुन हामी राम्रोसँग हेर्न सक्छौँ। र अबको केही समयमा हामी एयरपोर्टमा हुनेछौँ र त्यसपछि हामी 12 बजेको फ्लाइट छ र बोर्डिङ पासको लागि लाइन साइन बस्दाखेरि टाइम जानेछ भने। र अहिले हामी यहाँ इन्डियन एयरपोर्टमा छौँ र अहिले करिब 9 बजेको छ र अब हामी यहाँबाट केही क्षणमै निस्किने तयारीमा छौँ र हाम्रो सबै लगेजहरू बाहिर आइसकेको छन् र हामी उतापट्टि हाम्रो मित्रहरूलाई देख्न सक्छौँ, काजाक साथीहरूलाई। र अबको केही क्षणमा नै यहाँबाट निस्किन्छौँ र यो रह्यो अन्तिम इन्डियाको अन्तिम रिपोर्ट।
यो त हिजो
र यो थियो एयरपोर्टभित्रको केही माहौल र अहिले हामी यहाँ टिकटको लागि यहाँ लाइनमा छौँ विथ नेपाली क्याडेट्स र हाम्रो काजाकस्तान र श्रीलङ्का क्याडेटहरूले अघि भेटिएको थियो र उनीहरू छुट्टै छुट्टै ठाउँमा गएका छन्। र now we are going, हाम्रो गेटतर्फ जाँदैछौँ र हामी देख्न सक्छौँ हाम्रो गेट नम्बर 14 रहेको छ र 14 नम्बरको गेटमा जाँदैछौँ हामी। And this is feel awesome कि म नेपाल जाँदैछु र यहाँको जुन अन्तर्राष्ट्रिय एयरपोर्ट एकदम आरामदायी रहेको छ हाम्रोभन्दा, लाइक लिफ्ट
ए अब हामी भन्दै हुनुहुन्छ। ए दाइ यहाँ म यहाँ हेर्नु दाइ, यता आउनु। दाइ दाइ
भिडियो च्याट गरिरह।
म जहिले पनि भइरहनेछु। अब केही समयमै अब म नहुन सक्छु, दाईहरूसँग छुट्टिने बेला आयो होइन, नराम्रो लागेको छ, तर हाम्रो भेट हुन्छ। यिनीहरू विदेशीहरूसँग त भेट हुन्छ भन्ने आशा राखेको छ आफू त आफ्नो देशको।
अवश्य।
म अब अर्को वर्ष नै काठमाडौँ पढ्न आउँछु होइन, दाईसँग भेट हुन्छ झन् आउँदा।
यो Indira Gandhi Delhi International Airport. And हाम्रो फ्लाइटको लागि अझै केही टाइम बाँकी छ, जस कारण चाहिँ हामी यहाँ कुरेर बसिरहेका छौँ। र अहिले इन्डियन टाइम अनुसार हाम्रो 11:30 भयो र अहिले हामी यहाँ एयरपोर्टभित्रै छौँ, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट। र हाम्रो यहाँ केही जुनियरहरू खाजा निकाल्ने तयारीमा छ। And now it's time to take a flight. र
Nepal, here I come.
यसै अन्तरालमा अब हामी त्यसमा प्लेनभित्र हुनेछौँ, बाँकी प्लेनभित्र। र अहिले हामी एयर इन्डियाभित्र रहेका छौँ र अब हामी केही क्षणमै 10-15 मिनटको अन्तरालमा यहाँबाट प्रस्थान हुनेछौँ। र अहिले इन्डियन टाइम अनुसार 12 बजेर 50 मिनट गएको छ र यसै अन्तरालबिच अब हामी काठमाडौँ 3 बजीतिर हुनेछौँ। र
कृपया ध्यान दीजिए, काठमाडौँ में आपका स्वागत है। यहाँ इस समय।
केही 2-3% अथवा त के पनि 100 रुपियाँको 2 रुपियाँ घटाउनु होइन, त्योभन्दा बाहेक चाहिँ तल झरेको अवस्था छैन। किन अब हाम्रो र बढीमा नाफा त यो 50 गुणा यो एक वर्षको 50%सम्म नाफा बाँडेको, 60%सम्म नाफा बाँडेको छ होइन।
र अहिले हामी यहाँ काठमाडौँमा छौँ, यहाँ त्रिभुवन
र एउटा 5 वर्षको रेसियो गर्ने भनेदेखि यो 200% भन्दा चाहिँ 230%भन्दा बढीले यो म्युचुअल फन्डले चाहिँ नाफा बाँडेको छ 5 वर्षमा होइन।
अन्तर्राष्ट्रिय विमानस्थलमा। र हाम्रा केही साथीहरू यहीँ झरेका छन् र
भन्दा जोखिम ज्यादै न्यून जोखिम हुन्छ र अघि नै भनिहालेँ। र यो किन जोखिम न्यून हुन्छ भन्दा अर्को कुरा पनि अघि नै मैले भने
उनीहरूसँग भोलि भेट्ने बाचा गर्दै हामी यहीँबाट छुटिँदैछौँ।